र हामी यो कार्यक्रममा निश्चल भाइको एउटा दुईटा चाहिँ सम्पूर्ण उपस्थित व्यक्तित्वहरूले आफ्नो तर्फबाट यो सूचनालाई धेरैभन्दा धेरै सम्प्रेषण गरी, सेयर गरी भाइलाई चाहिँ भोट मार्फत चाहिँ विजयी गराउने अभियानमा जोडिनु हुनेछ भन्ने अपेक्षा विद्यालय परिवारले लिएको जानकारी समेत गराउन चाहन्छु। आदरणीय अभिभावकज्यूलाई त्यहाँ कुर्सीको व्यवस्थापन गरिदिनु हुनको लागि हाम्रो तीर्थ सरलाई अनुरोध गर्न छोटो गर्न खोजिरहेका छौँ। र यो कार्यक्रमको सन्दर्भमा मेयर साहबलाई, हाम्रो निश्चल भाइलाई शुभकामनाका दुई शब्दहरू त्यहीँ बसेर नै राखिदिनु हुनको लागि म अनुरोध गर्दै यो माइक म हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। अघि नै सबै कुरा त आइसकेको छ। अब यो the voice kids season 4 मा रेड स्टार बोर्डिङ विद्यालयमा अध्ययनरत सानो भाइ यो चाहिँ म अब फाइनलिस्ट भएर मात्रै होइन, फाइनल चाहिँ विजय गरेर आउनको लागि शुभ आशीर्वाद दिन चाहन्छु। उहाँलाई चाहिँ म अब एकदम सफलता प्राप्त होस्, सफलताको शुभकामना दिन चाहन्छु। मैले अघि नै भने विद्यालयले हर क्षेत्रमा चाहिँ लगानी गरेको छ, हरेक क्षेत्रलाई चाहिँ म अब मध्यनजर गरिकन विद्यार्थीहरूको चौतर्फी विकासको लागि चाहिँ प्रयत्न गर्नुभएको छ। हाम्रा चाहिँ म अब यो व्यवस्थापन पक्षले, त्यसो भएकाले उहाँहरूलाई पनि बधाई छ। हाम्रो निश्चल भाइलाई घरको वातावरण पनि दिएर यो चाहिँ म अब यहाँ मात्रै यो अतिरिक्त क्रियाकलापमा यहाँ मात्रै यो चाहिँ म अब सङ्गीत सिकेर यो ठाउँमा आइपुग्नु भएको होइन होला, अन्य पनि ट्रेनिङ गराउनु होला, घरमा पनि चाहिँ त्यो वातावरण बनाउनु भयो होला। मैले अभिभावकज्यूहरूलाई पनि बधाई भन्न चाहन्छु। यो ठाउँमा यति सानो चाहिँ उमेरमा त्यो चाहिँ सफलता प्राप्त गर्नु भनेको, फाइनलिस्ट हुनु भनेको पनि अत्याधिक ठुलो कुरा हो। त्यसो भएकाले यो सफलताका लागि तपाईँहरूको पनि हात छ। अभिभावकवर्गलाई पनि म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र अन्तिममा फेरि पनि हामी सबैले चाहिँ सहयोग गरौँ। उहाँको चाहिँ अब चाहिँ भोटिङ लाइन अहिले खुल्ला नै होला होइन। अब त्यो चाहिँ अलिक जानकारी पनि दिनुपर्छ सबैले थाहा पाउने गरी होइन। अब यो भोटिङ कसरी गर्ने भन्ने कुरा पनि थाहा नहुन सक्छ। इभन अहिले भन्नुहुन्छ भने मलाई नै थाहा छैन होइन। त्यसो भएकाले यो विषयमा चाहिँ मलाई अलिकति राम्रो जानकारी हुनुपर्छ र भाइलाई हामी सबैले सपोर्ट गरौँ, उहाँलाई आशीर्वाद दिउँ। मेरो तर्फबाट, नगर प्रमुखको तर्फबाट उहाँलाई धेरै धेरै आशीर्वाद छ, सफलताको शुभकामना छ, उत्तरोत्तर प्रगतिको कामना छ। हस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद नगर प्रमुखज्यू। उहाँले भन्नुभयो जस्तै निश्चल लिम्बूलाई भोट गर्न भाइको आफ्नै एभरेस्ट ब्याङ्कमा खाता छ, उहाँलाई सोझै सहयोग चाहिँ क्युआर मार्फत चाहिँ गर्न पनि सकिने र खल्ती एपभित्र गएर टिम मिलनमा गएर निश्चल लिम्बू सेलेक्ट गरेर पनि आफूले चाहे जति रकमको भोट क्लिक गरेर गर्न सकिने जानकारी यहाँहरूलाई म गराउन चाहन्छु। र अब हामीले निश्चल लिम्बूलाई उहाँको गीत पनि चाहिँ सुन्ने विद्यार्थी भाइ बहिनीहरूले अगाडि यो पहिलो र दोस्रो राउन्डमा सेमी फाइनल राउन्डबाट फाइनल राउन्ड पुर्याउने बखतमा अत्यन्तै धेरै पर्सनल्ली पनि उहाँहरूले चाहिँ एउटा क्याम्पेन चलाएर भाइलाई आर्थिक सहयोगहरू गर्नुभएको छ, अहिले पनि गर्दै हुनुहुन्छ। र यो नगद सङ्कलनको लागि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आफ्नो एरियामा यो सहयोग रसिदका ठेलीहरू लगेर पनि विद्यार्थी भाइको लागि चाहिँ सहयोग गरिराख्नु भएको छ। र म यो कार्यक्रम मार्फत हाम्रो राजेश सर कता हुनुहुन्छ र बसन्त सरलाई पनि अनुरोध गर्दै सनम सरलाई यो निश्चल भाइको लागि तयार गरिएको सहयोग रकमको चेक पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यस पछाडि हामी यहाँ गीत सुन्नेछौँ। यसको तयारी के भएको छ म यो बुझिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसबाट आउनुभएको छ, सम्भवतः हामीले सुटिङ कार्यक्रमको भइसकेको छ र बाबा चाहिँ छोराले सम्झिरहँदाखेरि बाबा ठ्याक्क स्टेजको पछाडि आएको चाहिँ एउटा सिनले पनि यो भोइसको एउटा माहौललाई चाहिँ भावुक बनाएको छ भन्ने एउटा सुनेका छौँ। खैर, बाबा आएको अवसरमा हामीले दुई शब्द उहाँलाई पनि राख्न दिनुपर्छ, किनभने उहाँ पनि यस विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ। त्यो अर्थमा आफ्नो बाबु, हाम्रो बाबु 35 शनिश्चरीको सान फाइनलमा पुग्दै गर्दा यहाँलाई कस्तो लागेको छ, दुई शब्द बोलेर हामीले यो चेक हस्तान्तरण अनि बाबुको चाहिँ गीत सुन्नेछौँ। र अघि पत्रकारज्यूहरूले मलाई एउटा प्रश्न सोध्दै हुनुहुन्थ्यो, यो पुरस्कार लेख्न छुट्याएका रहेछौँ र 3.96 GPA ल्याउने विद्यार्थी भाइहरूको हकमा यो हामीले कक्षा 12।